उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सबैसँग सल्लाह गरेर संविधान संशोधन गर्ने प्रतिबद्धता, एमाले बीचको सहमतिमा शङ्का नगर्न आग्रह। कांग्रेस एमालेलाई माधव नेपालको कटाक्ष, दुई नेताले मध्यराती गरेको शैली केही हुनेवाला छैन। कोशीमा मन्त्रालय फुटाएपछि मात्रै कांग्रेस सरकारमा जाने, मिलाउने जिम्मा ओली र देउवालाई। 4.5 महिनादेखि गण्डकीका दुई मन्त्रालय मन्त्रीविहीन। संविधान संशोधनको विषयबारे एमाले मौन, माओवादी भन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ। कृषि अनुदान लगेर काम नगर्नेको सूची सार्वजनिक गर्दै कृषि मन्त्रालय। फरार सांसद धनबहादुर केसीले लुम्बिनीका मुख्यमन्त्रीलाई दिए विश्वासको मत, प्रहरी हेरेको हेरे। शहरमा बंगलादेशको हावा चल्न थालेको छ, सचेत हुन ओलीलाई वर्षमान पुनको सुझाव। रासोपाका केन्द्रीय समिति बैठकमा मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासनको तयारी। टिकटकको आठौं पत्रपछि प्रतिबन्ध हटाउन सरकार बन्यो लचिलो, क्याबिनेटमा प्रस्ताव लगिँदै। अर्घखाँचीको भूमिका स्थान नगरपालिकामा मेयरको नक्कली हस्ताक्षर गरेर चुनढुङ्गा उत्खनन गराउने व्यवसाय पक्राउ, वडाध्यक्षसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएपछि सबै फरार। अबदेखि लाइसेन्सको साटो राष्ट्रिय परिचय पत्र देखाउन सकिने व्यवस्था गर्न समझदारी, 21 लाख लाइसेन्स छपाई हुन बाँकी। कोशीमा लोपोन्मुख माछा भेटियो। शैलेन्द्र सिमखडाले व्यङ्ग्य कविता केटीलाई गौशाला 26 भने केटालाई रङ्गशाला 25 किन नभनेको। विश्वको सबैभन्दा वृद्ध व्यक्ति ब्रान्सको 117 वर्षको उमेरमा निधन। एलन मस्कलाई सल्लाहकार बनाउन ट्रम्प तयार र प्रिमियर लिगमा लेस्टरसँग बराबरीमा रोकियो टोटनहम लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिने प्रस्ताव गरेको सम्बन्धी समाचारको प्रसङ्गबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिने बताएका छन्। समाजवादी चिन्तक प्रदीप गिरीको स्मृतिमा काठमाडौँमा आयोजित कार्यक्रममा देउवाले सहमतिकै आधारमा संविधान संशोधन हुने समेत बताएका हुन्। संविधान संशोधनका लागि आफू र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सहमति भएको भन्दै उनले भने, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने दुनियाँभरको चलन छ, यही सहमति बन्छ भन्ने हो। कांग्रेस र एमाले सहमति कुनै पार्टी विरुद्ध नभएको समेत उनले बताएका थिए। यसमा कुनै साथीभाइले आशंका गरिरहनु पर्ने आवश्यकता छैन। ओली र आफूले सोच विचार गरेर सहमति गरेको भन्दै देउवाले भने माओवादी माधव कुमार नेपालजीको पार्टी लगायत सबै दलहरूलाई साथ लिएर अघि बढ्ने हो। शेरबहादुर देउवाको यो प्रस्ताव तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष बीच भएको सहमतिले समस्या समाधान नहुने बताएका छन्। स्कुल अफ डेमोक्रेसी नामक एक संस्थाले नेपाली कांग्रेसका प्रदीप गिरीको दोस्रो स्मृति दिवसको अवसरमा मंगलबार आयोजना गरेको निष्ठा, नैतिकता र राजनीतिक विषयक संवाद कार्यक्रममा उनले यस्तो बताएका हुन्। कांग्रेस र एमालेका दुई ठूला नेताले मध्यरातमा हस्ताक्षर गरेर संविधान संशोधन सम्भव नभएको अध्यक्ष नेपालको भनाइ थियो। उनले संविधानले के दिएको छ र के नदिएको भन्नेबारे छलफलको विषय बन्न सक्नेमा आफ्नो फरक मत नरहेको पनि बताएका थिए। तर मध्यरातमा गएर दुईवटा नेताले नेपालको कागजमा सही गरेर हुने सक्नेवाला केही छैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भने त्यो गर्नुपर्ने हो भने खुल्ला बहस गरौँ। उनले जनता र देशका निम्ति समर्पित भएर रूपान्तरण हुन नसक्ने अरूलाई रूपान्तरण गर भन्ने हक नराख्ने बताएका थिए। कोशी प्रदेशमा मन्त्रालय फुटाएपछि मात्रै नेपाली कांग्रेस सरकारमा सामेल हुने भएको छ। अहिले कोशीमा 9 मन्त्रालय छन्। कम्तीमा 2 मन्त्रालय थप भएपछि मन्त्रालयको संख्या 11 पुग्नेछ। मन्त्रालय फुटाएर भए पनि कांग्रेसलाई सरकारमा सामेल गराउने मुख्यमन्त्री हिक्मत कार्कीले यसअघि नै संकेत गरेका थिए। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रकार सम्मेलन गरी उनले भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाउन सकिने बताएका थिए। कुल बजेटको ठूलो हिस्सा एउटै मन्त्रालयमा रहँदा कार्य सम्पादन चुस्त र बजेट कार्यान्वयन समेत समस्या हुँदो रहेछ। यसलाई विभाजन गर्न सकिन्छ, कार्कीको भनाइरहेको थियो। सरकारका दुई विभागीयहरूबीच राष्ट्रिय परिचय पत्रलाई सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको रूपमा प्रयोग गर्ने व्यवस्था गर्न समझदारी भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागबीच यसबारेको समझदारी पत्रमा हस्ताक्षर भएको हो। स्रोतका अनुसार आगामी दशैंभन्दा अघि नै लाइसेन्सको साटो राष्ट्रिय परिचय पत्र देखाएमा हुने गरी प्रणाली तयार गरिनेछ। यसका लागि 30 साउनमा दुवै पक्षबीच पारस्परिक सहकार्यमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरको प्रयोग गरी सवारी चालक अनुमति पत्रको वितरण हेर्न तथा रुजु गर्ने प्रणालीको विकास, परीक्षण तथा सञ्चालन गर्ने सहमति भएको हो। चालकले चालक अनुमति पत्रको सट्टा राष्ट्रिय परिचय पत्र देखाएमा वा पञ्जीकरण विभागले प्रणालीबाट उपलब्ध गराएको क्युआर कोड देखाएमा चेक जाँच गर्न अधिकार ट्राफिकले सवारी चालक अनुमति पत्रको वितरण हेर्न तथा रुजु गर्ने प्रणालीबाट चेक जाँच गरिदिनु पर्नेछ। चालकले राष्ट्रिय परिचय पत्र नम्बर भन्नेमा पनि चेक जाँच गर्नुपर्ने समझदारीमा उल्लेख छ। दुवै पक्षले समझदारी पत्र कार्यान्वयनको क्रममा आफ्नो प्रणाली तथा पूर्वाधारमा गर्नुपर्ने कामको खर्च आफै बेहोर्ने समेत सहमति गरेका छन्। सरकारले प्रतिबन्धको 8 महिनापछि चिनिया मल्टिमिडिया प्लेटफर्म टिकटक खुलाउने संकेत दिएको छ। सिंगापुर स्थित टिकटकको कार्यालयले नेपालका सबै नियम कानुन मान्न तयार रहेको र त्यसअनुसार नियमन गर्दा हुन आउने आशय पत्रको पठाएपछि सरकारले टिकटकमाथिको प्रतिबन्ध खुलाउने तयारी गरेको हो। त्यसका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आवश्यक परामर्श र छलफल अघि बढाएका छन्। मन्त्री गुरुङको सचिवालयका अनुसार टिकटकले नेपालको कानुनअनुसार सम्बन्धित निकायमा दर्तादेखि कर सम्बन्धी कानुन पनि मानेर अघि बढ्ने प्रतिबद्धता जनाएपछि प्रतिबन्ध हटाउने गरी छलफल थालिएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको मन्त्री परिषदले 2080 कार्तिक 27 गतेको निर्णयबाट टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। खास गरी एमाले नेता महेश बस्नेत र माओवादी कार्यकर्ता शान्ति बरालका आपत्तिजनक सामग्री भाइरल भएपछि टिकटकलाई सरकारले निशाना साधेको थियो। असार 17मा नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारबाट बाहिरिँदै नेकपा एमाले नेपाली काङ्ग्रेस मिल्यो। नतिजा स्वरूप माओवादी सत्ताबाट बाहिरिएर प्रतिपक्षमा पुग्यो। प्रतिपक्षमा रहेको काङ्ग्रेस सरकारमा संघीय इतिहासमा विरलै देखिने परिघटना देखाए संसदका दुई ठूला दल एमाले र काङ्ग्रेस मिलेर। काङ्ग्रेस र एमाले सत्ता समीकरणमा एकै ठाउँमा आएपछि उनीहरूले संविधान संशोधनलाई मुख्य एजेन्डा बनाए। निर्वाचन प्रणाली, समानुपातिक र समावेशी व्यवस्थामा संशोधन गर्न सकिने कुरा बेलाबखत एमाले काङ्ग्रेसका नेताहरूले भन्ने गरे पनि संविधानमा कुन कुन विषयमा संशोधन गर्ने भनेर एमाले र काङ्ग्रेस दुवैको आधिकारिक धारणा भने बाहिर आएको छैन। संविधान संशोधनको अन्यलको बीच यस विषयमा छलफल गर्न मंगलबार मार्टिन चौतारीको आँगनमा भेला भए एमाले र माओवादी केन्द्रका उपमहासचिव द्वय प्रदीप गेवाली र गिरिराजमणि पोखरेल। संविधान संशोधनको एजेन्डालाई सत्ता समीकरणको हिसाब किताबसँग जोडेर अर्थाउन खोजे एमाले उपमहासचिव गेवालीले। प्रचण्ड सरकारले गरेका दर्जन गल्ती, ओली सरकारले गरेका राम्रा कामको फेरिस्त सुनाउँदै गेवालीले ओली सरकारको आगमनसँगै स्थायित्व सुरु भएको र संविधान संशोधनको यो स्थायित्व झनै दिगो हुने दावी समेत गरे। साना दलहरूसँग मिलेर सरकार बनाउँदा बारम्बार असफल भएको सुनाउँदै गेवालीले भने, यसैगरी समीकरण परिवर्तन गर्दै 5 वर्ष गुजार्ने कि डेलिभरी दिने खालको अस्थिरतालाई अन्त्य गर्ने खालको दिगो खालको समाधान दिने गरी काम गर्ने हो भन्ने बहस भयो। गेवालीले उठाएको विषयमाथि टिप्पणी गर्दै माओवादी केन्द्रका उपमहासचिव पोखरेलले गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण जस्ता फाइल खोलेपछि काङ्ग्रेस र एमाले मिलेर गठबन्धन बनाएको दावी गरे। काङ्ग्रेस र एमाले आफूले बनाएको गठबन्धनको औचित्य पुष्टि गर्न संविधान संशोधनको कार्ड फालेको उनको दावी थियो। पोखरेलले एमाले र काङ्ग्रेस सत्तामा आउनका लागि मात्र संविधान संशोधनको विषय उठाएको जिकिर समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचार र राज्य दोहनमा मुछिएका मन्त्रीहरूलाई दायाँ बायाँ राखेर भ्रष्टाचारको अनुहार हेर्दिन भन्दै हिँडेको टिप्पणी गरेका छन्। पार्टी सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारी रोल्पाको 23औं सम्मेलनलाई सोमबार साँझ सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भ्रष्टाचारीहरूको बीचमा बसेर भ्रष्टाचारीको मुख हेर्दिन भनेको सुन्दा मानिसहरू हाँस्ने गरेको बताए। केपी ओलीले म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न, भ्रष्टाचारको मुख हेर्दिन भन्दै आउनु भएको छ। पुनले भने, दायाँ बायाँ विभिन्न काण्डमा मुछिएका मन्त्रीहरूलाई राखेर यसो भनेको सुन्दा मानिसहरू हाँस्ने गर्छन्। मान्छेहरू भन्छन् कि ओलीजीले भ्रष्टाचारको मुखमा पो नहेर्ने भनेको त दायाँ बायाँ नै राख्दिन भन्नुभएको छैन। पार्टी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले सुशासनका लागि भ्रष्टाचार विरुद्ध चालेको कदमबाट डराएर रातारात काङ्ग्रेस एमालेबीच सहमति भएको आरोप समेत लगाएका थिए। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले केही दिनमा कृषि मन्त्रालयबाट ठूलो मात्रामा अनुदान लगेर काम नगर्नेहरूको सूची सार्वजनिक गर्ने बताएका छन्। धादिङबाट काठमाडौँ आएर विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूसँग मंगलबार भेटघाट गर्दै मन्त्री अधिकारीले भने, तपाईहरूको साथ, सहयोग, समर्थन र शुभेच्छाले कृषि मन्त्रीको जिम्मेवारी पाएको छु। यसलाई देश र जनताको हितमा सकेसम्म काम गर्नेछु। सकिने भने कलङ्कको टीका लाग्न दिन्न। कृषि क्षेत्रमा राज्यले अनुदानमा धेरै लगानी गरे पनि त्यसको दुरुपयोग नभएको चर्चा गर्दै उनले भने, कृषि मन्त्रालयले पछिल्लो 5-7 वर्षको बिचमा अरबौं रुपियाँ अनुदान दिएको रहेछ। 20-25 लाखको कुरा होइन, ठुला अनुदान लिनेको जरो किलो केही पनि छैन। यो खोजी गरेर सार्वजनिक गर्नुपर्छ भनेर मन्त्रालयलाई अराएको छु। यदि दिँदैनन् भने कसैले दिँदैनन्, म कहाँ ल्याउनु भनेको छु, केही दिनमा यो सार्वजनिक गर्छु उनले भनेका छन्। अर्घखाँचीको भूमिका स्थान नगरपालिकामा मेयरको हस्ताक्षरसहित सञ्चालनको नक्कली कागजपत्र बनाउने एक व्यवसायी पक्राउ परेका छन्। मेयर झविलाल थापाले दिएको उजुरीका आधारमा पक्राउ परेका ती व्यवसायीले वडा अध्यक्षसहित 3 जनाको मिलेमतो रहेको बयान दिएपछि उनीहरू 3 जना फरार छन्। भूमिका स्थानमा रहेको चुनढुङ्गा उत्खनन अनुमति पत्र नक्कली प्रकरणमा व्यवसायी पक्राउ परेपछि अर्घाखाँचीमा नयाँ तरङ्ग आएको छ। भूमिका स्थान नगरपालिका 9 पातले खोलामा रहेको चुनढुङ्गा उत्खननको अनुमति पत्र नक्कली रहेको भन्दै नगरपालिकाका प्रमुख झविलाल थापा नै प्रहरीमा उजुर दिएपछि छानबिन गर्न प्रहरीले कम्पनीका प्रतिनिधि नवाब अलीलाई पक्राउ गरेको हो। थापा राष्ट्रिय जनमोर्चाबाट निर्वाचित भएका हुन्, तर उनको निवेदनका आधारमा पक्राउ परेका अलीले जनमोर्चाबाट निर्वाचित वडा अध्यक्ष र अन्य दुईजना जनमोर्चाका नेतालाई पोलेपछि थापालाई यो विषयले तनाव पुर्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठकबाट पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासनको तयारी गरिएको छ। बुधबारदेखि पार्टी कार्यालय वनस्थलीमा सुरु हुने केन्द्रीय समिति बैठकमा ढकालको निष्कर्षबारे छलफल गरेर आवश्यक निर्णय लिन लागि हो। एक पदाधिकारीले बुधबारको बैठकबाट ढकालको विषयमा निर्णय गर्नुपर्ने अवस्था रहेको बताए। समय रहे निर्णय गर्छौं, उहाँ साधारण सदस्य नरहने गरी कारबाही हुने सम्भावना बढी छ। पार्टी हित विपरीतको गतिविधि गरेको भन्दै उनलाई महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाएसँगै निरन्तर सभापति रवि लामिछानेका विरुद्ध कडा अभिव्यक्ति दिँदै आएका छन्। उनीसँग पार्टीले दुई पटक स्पष्टीकरण समेत सोधिसकेको छ। असार तेस्रो साता बसेको पार्टीको केन्द्रीय समिति बैठकले ढकाललाई महामन्त्री, पार्टी प्रवक्ता र केन्द्रीय समिति सदस्यबाट समेत पदमुक्त गर्ने र साधारण सदस्य मात्रै कायम गर्ने निर्णय गरेको थियो। मन्त्रालयको भागभण्डा नपुगेर कोशीमा काङ्ग्रेसले अर्गलाइ गरे जस्तै गण्डकीमा एमाले सरकारमा सामेल भएको छैन। दुई प्रदेशको लफडा मिलाउन तल प्रदेशका संसदीय दलले नसकेपछि यसको छिनोफानो गर्ने जिम्मेवारी शीर्ष नेतालाई छाडिएको छ। नेपाली काङ्ग्रेस कोशीका संसदीय दलका नेता उद्धव थापाका अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच यस विषयमा दुई पटक छलफल भइसकेको छ। कोशीमा काङ्ग्रेस संस्थापन र शेखर कोइराला समूहले दुई दुई मन्त्रालय दावी गर्दै आएका छन्। सिटौला समूहको एउटा मन्त्रालयमा दावी छ। पहिले नै मुख्यमन्त्री बनिसकेका उद्धव थापा र केदार कार्की बाहेक 27 जना सांसदले मन्त्री बन्ने इच्छा देखाएका छन्। को को मन्त्री बन्ने भन्ने छलफल नै अघि बढेको छैन, तर मन्त्री बन्न चाहनेले काठमाडौँमा पार्टीगत लबिङ बढाएका छन्। कोशी र गण्डकीमा उस्तै प्रकृतिको राजनीतिक समस्या देखेकाले समस्या समाधान गरेर मात्र सरकार विस्तार हुने काङ्ग्रेस संसदीय दलका नेता थापाको भनाइ छ। नेपाल प्रहरीको फरार सूचीमा रहेका लुम्बिनी प्रदेश सभा सदस्य धनबहादुर केसी डिबीले मुख्यमन्त्री चेतना आचार्यलाई विश्वासको मत दिएका छन्। फौजदारी मुद्दामा प्रहरीको फरार सूचीमा रहेका सांसद केसीले मंगलबार प्रदेश सभा बैठकमा उपस्थित भएर आचार्यले मागेको विश्वासको मतको पक्षमा मतदान गरेका हुन्। सरकारी कागजपत्र कृत्य गरेको अभियोगमा केसीलाई अदालतले 1 वर्ष कैद र 2000 जरिवाना हुने फैसला सुनाएको थियो। तर बहुदल परिवर्तन लगत्तै 2048 सालमा भएको फैसला अहिलेसम्म कार्यान्वयन नभएपछि केसीले निर्वाचन मार्फत प्रदेशसभाको यात्रा पनि गर्न भ्याएका हुन्। केसी विरुद्ध मुद्दा भने उनकै श्रीमती राधा केसीले दायर गरेकी थिइन्। केसीले सम्बन्ध विच्छेदका लागि नक्कली कागजपत्र बनाएको भन्दै दायर गरेको मुद्दामा अदालतबाट दोषी ठहर गरेर सजाय तोकिएको थियो। अदालतको फैसला अनुसार केसी सजाय भुक्तानीका लागि योग्य मानिस हुन्। उनलाई अदालतको फैसला अनुसार प्रहरीले फरार सूचीमा रहेका मा राखेको छ। तर उनी सांसद केसी ढुक्कले प्रदेशसभा छिरेर मुख्यमन्त्री आचार्यको पक्षमा मतदान गर्न प्रहरी भने रमिति बन्यो। सुरक्षा समेत दिइरह्यो। अदालतबाट दोषी ठहर केसी सांसद उम्मेद्वार पनि बन्न अयोग्य हुनुपर्ने हो, तर उनी नेपाली काङ्ग्रेसबाट टिकट लिएर रुकुम पूर्वको प्रदेश खदेखि लुम्बिनी प्रदेश सभामा यात्रामा निस्केका हुन्। कोशीमा सङ्कटापन्न सूचीमा रहेको माछाको एक प्रजाति भेटिएको छ। कोशी नदीमा भेटिएको र आसपासका नदीमा पाइन सक्ने यो माछा नेपालका लागि नयाँ प्रजाति भएको पाइएको छ। क्याटफिस समूहमा पर्ने एम्ब्लिसेप्स अरुणाचल वैज्ञानिक नाम रहेको यो माछालाई विश्व संरक्षण सङ्घ आइयुसिएनले पृथ्वीबाटै सङ्कटापन्नको सूचीमा राखेको छ, जसको तत्काल संरक्षण नगरे लोप हुने उल्लेख गरिएको छ। अनुसन्धानकर्ताका अनुसार भारतमा मात्र पाइने विश्वास गरिएको अरुणाचल माछा नेपालमा भेटिएको हो। अनुसन्धानकर्ता जसाङ लिम्बू, दीपक राजवंशी, लक्ष्मण खनाल, रामचन्द्र अधिकारी, सुनिता थापा लगायतले उक्त माछा नेपालमा भेटिएको पुष्टि गरे। 5 जनाले नेपाली र 3 जना चिनिया अनुसन्धानहरू वाङहुङ, छिन्जाङयाङ र चेङजाङ लिङको नामबाट जर्नल अफ एप्लाइड एथलेटिक्स नामक विज्ञान पत्रिकाको सन् 2024 अगस्तमा सोसम्बन्धी लेख प्रकाशित गरिएको छ। हरेक वर्षको गाई जात्रामा चर्चामा आउने एक पात्र हुन् व्यङ्ग्य कवि शैलेन्द्र सिमखडा। वर्षभरि कता के गर्दै हुन्छन्, गाई जात्रामा दर्शक सामु नयाँ कविताहरू लिएर अवश्य झुल्किन्छन्। 4 दशकदेखि गाई जात्रामा प्रस्तुति दिँदै आएका छन् कवि सिमखडा। उनका कविताले मूलत सामाजिक विकृति विसङ्गतिमाथि चोटिला प्रहार गर्छन्। जोसुकैले सहजै बुझ्ने सरल शब्द चयन र मिठासपूर्ण काव्यिक रचना एवं प्रस्तुतिले उनलाई हरेक वर्षका दर्शकमा लोकप्रिय बनाएको छ। अझ पौराणिक पात्रहरूलाई वर्तमानका सन्दर्भहरूसँग जोडेर चौतर्फी व्यङ्ग्य गर्ने उनको विशिष्ट क्षमता छ। यस गाई जात्रामा पनि सिमखडाले आफ्नो विशेषतालाई निरन्तरता दिएका छन्। राष्ट्रिय नाचघरमा सुरु भएको साटो 81को गाई जात्रा का एक आकर्षण उनी हुन्। यसपालि उनले आफ्ना कविताका पारखीहरूलाई कस्तो सृजना पस्कँदैछन्, दर्शकहरू उनको प्रस्तुतिमा झुमेका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
विश्वको सबैभन्दा वृद्ध व्यक्ति स्पेनकी मारिया ब्रान्स मारोराको मंगलबार 117 वर्षको उमेरमा निधन भएको उनको परिवारले जनाएको छ। गिनिज वर्ल्ड रेकर्डले सन् 2023 को जनवरीमा फ्रान्सेली नन लुसिस एन्ड्रेडको 118 वर्षको उमेरमा निधन भएपछि ब्रान्सलाई विश्वको सबैभन्दा वृद्ध व्यक्तिको रूपमा स्वीकार गरेको थियो। मारिया ब्रान्सले हामीलाई छाडेर जानुभयो, उनको परिवारले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराएका हुन्। हामीमा उहाँको सम्झना सधैँ रहनेछ। क्याटालोनियाको उत्तरपूर्वी क्षेत्रको अलोट सहरमा रहेको सान्ता मारिया डेल तुरा नर्सिङ होममा विगत 2 दशकदेखि बस्दै आएकी ब्रान्सको सोमबार एक पोस्टमा आफू कमजोर महसुस गरेको बताएकी थिइन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले टेस्लाका मालिक एलन मस्कलाई सल्लाहकार बनाउन तयार रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीका तर्फबाट उम्मेद्वार रहेका ट्रम्पले न्युज एजेन्सी रोइटर्सको कुराकानीमा मस्कलाई सल्लाहकार बनाउन तयार रहेको बताएका हुन्। के मस्कलाई सल्लाहकार अथवा क्याबिनेटमा स्थान दिनुहुन्छ भन्ने प्रश्नमा उनले भनेका छन्, अवश्य पनि दिन्छु। अब खेल समाचार। प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा टोटनह्याम लेस्टर सिटीसँग 1-1 को बराबरीमा रोकिएको छ। टोटनह्यामले सुरुवाती अग्रता लिए पनि त्यसलाई कायम राख्न नसक्दा खेल बराबरीमा सकिएको हो। खेलको 29औं मिनेटमा पेड्रो पेरोले जेम्स म्याडिसनको पासमा गोल गर्दै टोटनह्यामलाई अग्रता दिलाएका थिए। तर दोस्रो हाफमा लेस्टरले बराबरी गोल फर्कायो। 57 मिनेटमा जेम्सी फरालले फातावाको पासमा लेस्टरका लागि बराबरी गोल गरे। बराबरीपछि दुई टिमले 1-1 अङ्क जोडेका छन्। यस खेलपछि प्रिमियर लिगको नयाँ सिजनमा पहिलो चरणको सबै 10 खेल सकिएको छ। पहिलो चरणमा उपाधि दावेदारहरू म्यान्चेस्टर सिटी, आर्सनल, लिभरपुल सहित म्यान्चेस्टर युनाइटेडले विजयी सुरुवात गरेका छन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।